दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका निर्वाचन अपडेट तपाईहरुमाझ निरन्तर रूपमा जानकारी गराइराखेका छौँ। पल पलका खबर तपाईहरुमाझ पस्किराखेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। दर्शकबिन, देशभर आज निर्वाचन परिणाम हामीले निरन्तर रूपमा सार्वजनिक गरिरहँदा रासोपाले अहिलेसम्म 34 ठाउँमा लिड गरिरहेको छ भने बालेन शाह र केपी शर्मा ओली बीच पनि आधीभन्दा बढीको मतान्तरले फरक छ। बालेन शाह अग्रस्थानमा छन् र नेकपा एमालेका धेरै नेताहरू यसपालि उत्तानो पर्ने पक्का पक्कै छ। धेरै ठाउँमा रासोपाको बाहुल्यता देखिएको छ। रासोपाले यसपालि करिब 150 सिट जित्ने आकलन गरिए तापनि बहुमत ल्याउने पक्का पक्की देखिन्छ। यो चुनावी नतिजाले त्यस्तो भन्छ। दर्शकबिन, अहिलेसम्म 34 ठाउँमा पकड बनाएको रासोपा अग्रस्थानमा छ भने नेकपा एमाले 4 ठाउँ र नेपाली काङ्ग्रेस पनि 4 ठाउँ अग्रस्थानमा छ भने त्यसहरूमा तपाईँको नेकपा कम्युनिस्ट पार्टी एक स्थानमा मात्रै अग्रस्थानमा रहेको छ। साथै कहाँ कहाँ कसले कति मत ल्याए त यसको पुरा विवरण आजको अपडेटमा रहनेछ। समय अवधिभर हामी सँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाबुराम भट्टराईले रासोपाको जनलहरलाई एउटा देशलाई औचित्यमा पुर्याउने लहर भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा देखिएको जनलहरलाई सुशासन र समृद्धको आकांक्षा पुराका लागि आम जनताको शान्त विद्रोहको रूपमा पूर्व प्रधानमन्त्री डाबुराम भट्टराईले अर्थाएका छन्। प्रारम्भिक मत परिणाम आइरहँदा डा भट्टराईले सामाजिक सञ्जाल मार्फत यस्तो अभिव्यक्ति दिएका हुन्। ऐतिहासिक जेनजी विद्रोहपछिको विशिष्ट परिस्थितिमा सम्पन्न आम निर्वाचनमा नवोदित दल रासोपाको पक्षमा देशव्यापी जनलहर पैदा भएको छ। यो मूलत सुशासन र समृद्धको आकांक्षा पूरा गर्नका लागि आम जनताको शान्त विद्रोहको अभिव्यक्ति हो भनेर सबैले स्वीकार्नुपर्ने हुन्छ, भट्टराईले उल्लेख गरेका छन्। उनले रासोपालाई बधाई दिएका छन्। देशमा लामो समयदेखि विद्यमान आन्तरिक अर्थ राजनीतिक र बाहिरी भूराजनीतिक चुनौतीहरूको कुशल व्यवस्थापन गर्दै जनताका ती जायज आकांक्षा छिटो पूर्ति गर्न रासोपा र त्यसको नेतृत्व टिमलाई पूर्ण सफलता मिलोस्, हार्दिक शुभकामना, जितको शुभकामना भनेर उनले रासोपालाई बधाई दिएका छन्। जसले गर्दा रासोपाले एकल बहुमत होइन 2/3 ल्याउने सम्भावना रहेको बाबुराम भट्टराईको टिप्पणी रहेको छ। अहिले देख्दाखेरि पनि त्यस्तै देखिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा राजसंस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्र नाराको नेतृत्व गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नारालाई यस निर्वाचनमा मतदाताले अस्वीकृत गरेका छन्। फागुन 21 गते भएको प्रतिनिधिसभा सदस्य निर्वाचनको प्रारम्भिक मतदान अनुसार राप्रपाको सम्पूर्ण नेतृत्व चुनावी प्रतिस्पर्धामा पछाडि देखिएको छ। प्रारम्भिक मतदान परिणाम अनुसार झापा 3 मा उम्मेद्वार रहेका राजेन्द्र प्रसाद लिगदेल चुनावी प्रतिस्पर्धामा पछाडि देखिएका छन्। उक्त निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वार प्रकाश पाठकले 726 मत ल्याउँदा राजेन्द्र प्रसाद लिगदेलले 496 मत ल्याएर पछ्याइरहेका छन्। त्यस्तै काठमाडौँ 5 मा उम्मेद्वार रहेका राप्रपा नेता कमल थापा प्रारम्भिक मत परिणाम अनुसार चुनावी प्रतिस्पर्धामा धेरै पछाडि देखिएका छन्। त्यस क्षेत्रमा रासोपाका सस्मित पोखरेलले 11,433 मत ल्याउँदा थापा भने चौथो स्थानमा कायम गर्दै 611 मत मात्रै प्राप्त गरेका छन्। अधिवक्ताको पेसा हुँदै पछिल्लो समयमा राप्रपामा आबद्ध भएर झापा 2 मा उम्मेद्वार रहेका स्वागत नेपालको नामले परिचित भद्रप्रसाद नेपाल पनि प्रारम्भिक मतगणनामा निकै पछाडि देखिन्छन्। उक्त क्षेत्रमा रासोपाकी उम्मेद्वार इन्दिरा राणा मगरले 2960 मत ल्याउँदा नेपालले तेस्रो स्थानमा रहँदै जम्मा 203 मत ल्याएका छन्। लामो समयदेखि हिन्दू राष्ट्रको अभियान चलाउँदै आएका रामदत्त जोशी पनि यति बेला तनहुँ 1बाट राप्रपाको तर्फबाट उम्मेद्वार बनेका थिए। तर प्रारम्भिक मत परिणाम अनुसार सो क्षेत्रमा रासोपाका उम्मेद्वार स्वर्णिम वाग्लेले 2928 मत ल्याउँदा जोशी 86 मतमा सीमित भएका छन्। देशैभरको मतगणनामा अहिलेसम्म राप्रपाको तर्फबाट जुम्लामा उम्मेद्वार रहेका ज्ञानबहादुर शाही बाहेक कुनै पनि उम्मेद्वारले अग्रता कायम गरेका छैनन्। राप्रपाका नेता ज्ञान शाही विगतमा गणतन्त्रको पक्षमा र सुशासनकै अभियानबाट राजनीतिमा आफूलाई स्थापित गरेका व्यक्ति हुन्। यसलाई लिएर राप्रपा प्रवक्ता मोहनबहादुर श्रेष्ठले चिन्ता व्यक्त गरेका छन्। उनले रुख सूर्य, हँसिया हतौडा वा तारा चिन्हधारीको दुई दशकको गलत नीति, आकर्ष, अकर्मण्यता, कुशासन र सर्वसत्तावादी चिन्तनबाट आजित र निराशा मतदाताले अनिश्चित तर फरक बाटो रोजेको उनको भनाइ छ। हामी अरूभन्दा फरक थियौँ तर मतदातालाई बुझाउन सकेनौँ, त्यसकारणले घन्टीको यतिखेर लहर चलेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
रूपन्देही क्षेत्र नम्बर 2 को मत परिणामले नेकपा एमालेलाई साँच्चैकै धक्का दिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनाको अनुसार रूपन्देही क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अग्रता कायम राखेको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार हालसम्म 24,928 मतगणना हुँदा रासोपाका सुलभ खरेलले 16,788 मत प्राप्त गरेका छन्। यसैगरी नेकपा एमालेका विष्णु प्रसाद पौडेलले 3,517 मत र नेपाली काङ्ग्रेसका चुन्नु प्रसाद पौडेलले 2,264 मत प्राप्त गरेका छन्। सो निर्वाचन क्षेत्रमा कुल 1,35,050 मतदाता रहेकोमा 86,510 मत खसेको थियो। यतिखेर सुलभ खरेल सुरुवाती चरणदेखि नै अग्रस्थानमा देखिएका छन्। त्यसकारणले पनि देशैभरि यतिखेर घन्टीको लहरले व्यापक पुराना दलहरूलाई कानमा ढ्याङ्ग्रो फुटेको अवस्था देख्न सकिन्छ, किनकि रासोपाको जनलहरले पुराना दलहरूलाई धक्का मात्र दिएको छैन, अब देशमा सुशासन र कायम गर्ने तयारी सहित अगाडि बढेको छ। त्यसैगरी यता पनि प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत मतगणना जारी रहेको काठमाडौँ 9का 9वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले अग्रता हासिल गरेका छन्। आज दिउँसो अहिले हामीले समाचार तयार पार्दासम्म प्राप्त नतिजा अनुसार काठमाडौँ 2मा रासोपाका सुनिल केसीले 5,897 मत ल्याई अग्रता हासिल गरेका छन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका कवीर शर्माले 2,602, राष्ट्रिय मत प्रजातन्त्र पार्टीका कुन्ती देवी पोखरेलले 1,459 मत ल्याएका छन्। त्यस्तै काठमाडौँ 3मा रासोपाका उम्मेद्वार राजुनाथ पाण्डे 6,584 मत ल्याएर अग्रस्थानमा छन्। उनका प्रतिस्पर्धी उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ 4,220मा सीमित छन्। त्यस्तै काठमाडौँ 4मा रासोपाकै पुकार गम 6,284 मतका साथ अगाडि छन्। उनका प्रतिस्पर्धीले जम्मा 907 मत ल्याएका छन्। त्यस्तै काठमाडौँ 5मा रासोपाका सस्मित पोखरेलले 11,433 मत ल्याएका छन्। उनका प्रतिस्पर्धी काङ्ग्रेसका प्रदीप पौडेलले 3,556। त्यस्तै काठमाडौँ 6मा रासोपाका शिशिर खनालले 10,615 मत गरी हासिल गरेका छन्। उनका प्रतिस्पर्धी काङ्ग्रेसले 2,775। त्यसै गरी काठमाडौँ 7मा रासोपाका गणेश पराजुलीले 10,273 मत ल्याएर अग्रता कायम गरेका छन् भने सो क्षेत्रमा प्रकाश श्रेष्ठले 1,672। त्यसै गरी काठमाडौँ 8मा रासोपाका विराज भक्त श्रेष्ठले 14,751 मत ल्याएर जितको नजिक पुगेका छन्। प्रतिद्वन्द्वी काङ्ग्रेसले 1,995 मत ल्याएको छ भने काठमाडौँ क्षेत्र नम्बर 9मा डोलप्रसाद डिपी अर्यालले 5,559 मत ल्याई अग्रता कायम गरिरहेका छन् भने उनका प्रतिद्वन्द्वीले 1,100 मत मात्रै प्राप्त गरेका छन्। यो चुनावी परिणामले भने यतिखेर रासोपाको देशैभरि चुनावी सुनामी छ भन्ने कुरा पनि देखाएको छ र ठूला दलहरूलाई सबक समेत सिकाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। झापा क्षेत्र नम्बर 5 सबैको चासोको केन्द्र हो। झापा क्षेत्र नम्बर 5मा जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बालेन्द्र शाह बालेन अग्रस्थानमा छन्। हालसम्मको मत परिणाम अनुसार बालेन शाहले 15,254 मत प्राप्त गरेका छन्। उनीपछि नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओलीले 4,248 मत सहित दोस्रो स्थानमा रहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसकै उम्मेद्वार मन्दरा चिमोरिया 185 मतसहित तेस्रो स्थानमा छन् भने नेकपाका उम्मेद्वार रञ्जित तामाङले 129 मत प्राप्त गरेका छन्। झापा 5 का निर्वाचन अधिकृत विदुर कुमार कार्कीका अनुसार मतगणना जारी रहेको छ। थप परिणाम क्रमशः अपडेट गराइराख्ने उनले जानकारी दिएका छन् भने यसले रासोपालाई अब निकै ठूलो अब फाइदा देखाएको छ। सकभर रासोपाले 2/3 ल्याउने सम्भावना पनि देखिएको छ। बहुमत त रासोपाले अब ल्याउँछ नि, 2/3को सम्भावना छ। त्यसैको उता भने सर्लाही क्षेत्र नम्बर 4मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहले अग्रता जारी राखेका छन्। 6,534 मतगणना हुँदा अमरेश कुमार सिंहले 4,323 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गगन थापाले 1,245 मत मात्र ल्याएका छन्। त्यसै गरी तारा चिन्हले 379 मत र सूर्य चिन्हले 441 मत प्राप्त गरेको समाचार अहिलेसम्मको मत परिणामले देखाएको छ। दर्शकवृन्द, त्यसले गर्दा पनि यतिखेर रासोपालाई यतिखेर व्यापक रूपमा जनताले पछ्याइरहेको अवस्था छ। यो म्यान्डेटलाई रासोपाहरूले एकदमै सही तरिकाले सदुपयोग गरून्, देशलाई विकास दिउन्, निकास दिउन्, रोजगार दिउन्, सबै दिउन्, तर जनतालाई दुःख दिने काम नगरून्। हाम्रो पनि शुभकामना।